हेलो साथीहरू, नमस्ते। आज म तपाईँमा बिच एउटा सिनहरू देखाउने प्रयास गरिरहेको छु। एउटा मेरो रुमको नजिकैको एउटा पार्कमा चाहिँ मैले इन्ट्री गरिराखेको छु र इन्ट्री गरिसकेको छु। साथीहरूलाई यो सुमियोसी भन्ने पार्क हो। हजुरलाई आज चाहिँ मैले यो सुमियोसी पार्कको भित्रको बनावट चाहिँ कस्तो रहेछ भनेर भ्लगमा देखाउने छु, कस्तो रहेछ भनेर हजुरहरूले सिन हेर्न सक्नुहुन्छ साथीहरू। यो छिर्नुभन्दा अगाडि गेटनिरको अवस्था चाहिँ सिनहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। एकदम यो पनि एकदम फेमस पार्क हो र हजुरहरू यसमा चाहिँ घुम्न अनि आउन सक्नुहुन्छ। हिजो अस्ति चाहिँ सुमिनो पार्कको चाहिँ मैले भ्लग बनाइराखेको थिएँ। आज चाहिँ हजुरलाई सुमियोसी भन्ने ठाउँको चाहिँ भ्लग बनाइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँको गेट चाहिँ खासै छैन, यस्तो छ भित्र पस्नुभन्दा अगाडिको। हजुरहरूलाई चाहिँ मैले देखाउने छु। ल साथीहरू हेर्न सक्नुहुन्छ है, यहाँको मैले अलि पार्क चाहिँ एकदम ठुलो भएर हजुरहरूलाई यहाँको सिन देखाउनको लागि मैले चाहिँ अलि साइकलमा गएँ, साइकलमा यसो अलराउन्ड हानेर हजुरहरूलाई सिन देखाउने प्रयास गरिरहेको छु। यहाँको बनावट चाहिँ यस्तो छ साथीहरू, बच्चाहरू खेल्ने ठाउँहरू यस्तो छ, रमाइलो छ। यहाँ प्रायः जस्तो केटाकेटीहरू खेल्न पनि आउने गर्छन्। यस्तो बगैँचा छ साथीहरू बिचमा। यहाँ चाहिँ यस्तो क्यान्टिन पनि छ साथीहरू, यसो नास्ता खानको लागि राम्रो व्यवस्था गरेर आएको छ। यतातिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो बगैँचाहरू छ, राम्रो बनाइरहेको छ, एकदम राम्रो ठाउँ छ। बिचमा चाहिँ यस्तो पानीहरू छ, हेर्न सक्नुहुन्छ कति राम्रो फुलहरू रोपिरहेको छ, कति राम्रो छ बगैँचा चाहिँ। पानीहरू यहाँ थुनिरहेको छ, एकदम राम्रो छ यहाँको दृश्य चाहिँ। हाम्रो यो सुमियोसी पार्कको नजिकै हाम्रो ठुलो स्टेसन भन्छ, ट्रेन स्टेसन छ। यो चाहिँ हाम्रो सुमियोसीको पार्कको नजिकमा रहेको चाहिँ सुमियोसी भन्ने एकी हो साथीहरू, स्टेसन हो। एकदम राम्रो ठुलो स्टेसन हो। ट्रेनहरू हेर्न सक्नुहुन्छ, ट्रेनहरू आइरहेछ। एकदम ऱ्यापिड ट्रेनहरू पनि चढ्ने गर्दछ। एकदम राम्रो छ साथीहरू यहाँ चाहिँ, यहाँ सुमियोसी भन्ने ठाउँ चाहिँ। म हजुरलाई यो आज चाहिँ यो अलराउन्डरको सिनहरू देखाउन गइरहेको छु। यहाँ पनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो फुलहरू रोपेर बगैँचाहरू कति राम्रो बनाइरहेको छ।
यहाँ बाघहरूको सिंहहरूको चित्रहरू बनाइरहेको छ। यो पनि अर्को गेट हो साथीहरू। अलि लामो छ साथीहरू यो स्टेसन, यो पार्क चाहिँ एकदम लामो भएको कारणले अलि टाइम चाहिँ यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ हो साथीहरू, एकदम रमाइलो छ। जो कोहीले पनि यसो आएर खेल्न सक्नुहुन्छ। नेपालको जस्तो तोरीको साग। यहाँ पनि एकदम तलाउ जस्तो ठाउँहरू छ साथीहरू। यस्तो ठाउँमा चाहिँ साथीहरू ठ्याक्कै साथीहरू मिलेर भित्र अब बसेर सबै साथीहरू बसेर चाहिँ एकदम पार्टी सार्टी गर्ने जस्तो ठाउँ छ। यहाँ पनि छ साथीहरू फुटबल क्रिकेट खेल्ने जस्तो ठाउँ छ, एकदम राम्रो छ ठाउँ। यहाँ चाहिँ रमाइलो छ ठाउँ साथीहरू। यहाँ फुटबल खेल्ने ठाउँ हो साथीहरू, फुटबल पनि खेलिरहेछन्, फुटबल पनि खेल्ने ठाउँ छ। यहाँ ब्याडमिन्टन पनि खेलिरहेछन् केटाहरू साथीहरू। एकदम रमाइलो ठाउँ छ यहाँभित्र चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू यहाँको बगैँचाहरू कति राम्रो बगैँचा छ। हेर्नुहोला साथीहरू है, मैले तपाईँहरूलाई देखाइरहेको छु। रमाइलो छ साथीहरू, किनकि यो पार्क अलि ठुलो भएको कारणले पुरै अलि आज चाहिँ अलि भिडियो चाहिँ लङ हुने भएकोले चाहिँ अलि असम्भव जस्तो लागिरहेछ। लङ भिडियो हुनु भएको कारणले साइकल चलाएर नै भिडियो बनाइरहेको छु र पनि साथीहरू, किनकि अलि पार्क चाहिँ अलि ठुलो भएको कारणले चाहिँ अलि टाइम लाग्ने हुन्छ। त्यही भएर साथीहरू अर्को यो चाहिँ पार्ट 1 मा काउन्ट गरौँ र पार्ट 2 भिडियो फेरि पनि अर्कोचोटि बनाउने छु। यहाँको दृश्यहरू हजुरमा देखाउने प्रयास गर्नेछु। जस रमाइलो छ साथीहरू, यो पार्क चाहिँ रमाइलो छ। यसो हेर्न आउन सक्नुहुन्छ हजुरहरूले। सुमियोसी पार्क कस्तो रहेछ भनेर हजुरलाई दृश्य देखाइरहेको छु। हजुरहरूले यस्तो यस्तो ठाउँहरू हेर्नको लागि अवश्य आउन सक्नुहुन्छ। राम्रो छ र हेर्न नछुटाउनु होला। ठाउँ रमाइलै छ साथीहरू। ल साथीहरू, भिडियो चाहिँ अलि लङ हुने भएको कारणले चाहिँ मैले चाहिँ यत्तिकैमा समाप्त गर्न चाहन्छु र अनि अर्कोचोटि फेरि अर्को पार्ट 2 लिएर आउने प्रयास गर्नेछु। किनकि यो पार्क चाहिँ अलि ठुलो भएको कारणले चाहिँ अलि साइकलमा भए तापनि अलि टाइम लाग्ने हुन्छ र त्यही भएर भिडियो लङ हुने कारणले चाहिँ म यत्तिकैमा समाप्त गर्न चाहन्छु। अनि अरू साथीहरू नबिर्सिकन यसो लाइक सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरू भ्लगहरू हेर्नको लागि र तपाईँहरूले सधैँ माया गरिराख्नुहोला। अनि मेरो भिडियो कवि युट्युबको भ्लगलाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते साथीहरू, फेरि पनि भोलि आउने प्रयास गर्नेछु। हस्त नमस्ते, जय नेपाल।